विचाराधीन मुद्दालाई नै एकजना कर्मचारीले अनदेखा गरेर अब कैलाली जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी हुने नै हुँदा अहिले थुनिहाल्नु भनेर लेखेको छ के पत्रमा।
सर्वोच्च प्रशासन गलत छ। सर्वोच्च प्रशासनले यस्तो काम गर्दै जाने हो भने सर्वोच्च अदालतको प्रशासनमाथि धेरै प्रश्नहरू उठ्न सक्छन्। त्यो मात्रै होइन, सिङ्गो अदालतप्रति पनि प्रश्न उठ्छ नि।
सर्वोच्च अदालतकै एकजना कर्मचारीले सही गरेर उहाँ आफैले प्रहरीमा गएर पत्र बुझाउनु भएको भन्ने पनि हल्ला छ। यदि यो हो भने गम्भीर त्रुटि हो। सर्वोच्च अदालतले यस सम्बन्धमा एउटा छानबिन आयोगै गठन गर्नुपर्छ।
यसले चाहिँ के चाहिँ देखाउँछ भने न्यायालयभित्रका विकृति विसङ्गतिहरू कस्ता रहेछन्। एउटा खाल एकजना कर्मचारी एकजना खरदार भनौँ, उहाँ त उपसचिव हो जस्तो लाग्छ मलाई। एउटा उपसचिवले चाहिँ एउटा चाहिँ पुरै सर्वोच्च अदालतको चाहिँ एउटा इजलासले गरे फैसला जस्तो खालको चाहिँ त्यसरी चाहिँ गर्न हुँदैन, माथि भन्ने खालको भएको हुनाले यसले चाहिँ गम्भीर रूपमा चाहिँ न्यायालयले, हाम्रो पनि अनुरोध के हो भने न्यायालयले यस्ता खालका चाहिँ प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
न्यायाधीशभन्दा माथि चढेर रेशम चौधरी पक्राउ प्रकरण जसले आज पुरै देशलाई तरङ्गित बनाइदियो। पार्टी एकताका लागि कार्यक्रम हुँदै थियो, त्यही बखत प्रहरी गएर रेशम चौधरीलाई एकाएक समात्छ। सर्वोच्च अदालतबाट गएको पत्रलाई आधार मानेर प्रहरीले उनलाई पक्राउ गरेको थियो। तर रेशम चौधरी जो टिकापुर घटना प्रकरणमा राष्ट्रपतिबाट आम माफी पाएर छुटेका थिए, त्यस विरुद्ध अदालतमा मुद्दा परेको छ, तर त्यो मुद्दाको अन्तिम किनारा लागेको छैन, कुनै पनि प्रकारको आदेश वा फैसला आएको छैन। यस्तो स्थितिमा एकजना कर्मचारीले पत्र काटिदिन्छन् उनलाई पक्राउ गर्नु भनेर। आदेशै नआएको विषयमा कर्मचारीले पत्र काटेपछि प्रहरीले गएर रेशम चौधरीलाई पक्राउ गर्यो र लगेर सिधासिधी कारागार हाल्यो, जुन विषय अहिले सच्याइएको छ र रेशम चौधरीलाई छाडिएको छ। पक्राउ परेका रेशम चौधरी छुटे पनि केही सवाल भने गम्भीर रूपमा उठेको छ। के विधिको शासनमा यस्तै हुन्छ? अदालतबाट गएको पत्रले के सन्देश प्रवाह गरेको छ? न्यायाधीशभन्दा माथि कर्मचारी बसेर कुनै आदेश समेत फैसला समेत नभएको स्थितिमा पत्र काटेर कोही व्यक्तिको जीवनमै खलल पुर्याउने हिसाबले जुन हरकत भएको छ, यो विषयमा अधिवक्ताहरू के भन्छन्? रेशम चौधरी पक्राउ प्रकरणमा अधिवक्ताहरूको मत के छ? यहाँ भएको के थियो र अदालतबाट जुन खालको गतिविधि भयो यसले कस्तो खालको सन्देश प्रवाह गरेको छ? यो विषयमा हामी अधिवक्ताहरूसँग सर्वोच्च अदालत परिसरमा उभिएर कुराकानी गर्दैछौँ। अधिवक्ताहरू स्वागत नेपाल, विकास भट्टराई, नेपाल बार एसोसिएसनकी पूर्व महासचिव अन्जिता खनाल लगायतका व्यक्तिहरूसँग हामी सवाल जवाफ गर्दैछौँ र रेशम चौधरी पक्राउ प्रकरणका विषयमा उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। स्वागत सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी सर्वोच्च अदालत परिसरमा उभिएर कुराकानी गर्दैछौँ रेशम चौधरी पक्राउ प्रकरणमा। रेशम चौधरी जसरी पक्राउ परे यो न्यायोचित छ, न्यायसङ्गत छ, के लाग्छ यहाँलाई?
अहिलेसम्म सर्वोच्चको पत्रद्वारा उहाँलाई पक्राउ गरिएको भन्ने सम्बन्धमा त्यो पत्रको भाषा जुन छ मिडियामा आएको हेर्दाखेरि यो अदालतबाटै चाहिँ यस्तो पत्र जारी भएको होला भन्ने लाग्दैन एउटा कानुनको विद्यार्थीलाई। अदालतले विचाराधीन मुद्दाको सम्बन्धमा प्रभाव पर्ने गरिकन उहाँलाई यसपूर्व राष्ट्रपतिले आम माफी दिएको कुरा मिलेको छ कि छैन भन्ने निर्णय कुनै कर्मचारीले आफ्नो पत्रमा उल्लेख गरेकै भरमा हुने गरी विचाराधीन मुद्दाको पेशी आउने असार 10 मा हुँदाहुँदै यस्तो खालको पत्र अदालतको होला भन्ने विश्वास गर्न सकिँदैन।
तर अदालतबाटै गएको पत्रलाई आधार मानेर प्रहरीले कार्यक्रम स्थलबाटै पक्राउ गर्यो।
अदालतको सही हो, अदालतको पत्र भनेर प्रहरीले भन्यो, तर त्यो पत्रमा रिट तथा मुद्दा महाशाखा भनेर उल्लेख गरिएको, तर त्यो भित्रको कुन शाखाले लेखेको भन्ने देखिँदैन। त्यहाँका चलानीहरू इत्यादि यो सबै हेर्दाखेरि कुन शाखाले भन्ने नै देखिँदैन, तर एकजना कर्मचारीको हस्ताक्षरमा गएको सार्वजनिक भइसकेको छ। यसरी हेर्दा अदालतका हरेक शाखाहरूले गर्ने पत्राचारहरू अदालतको निर्णय, अदालतको फैसला हुँदैन। यसले के गर्यो भने 80-2-2 को जुन फैसला छ नि, त्यो फैसला नै रेशम चौधरीको हकमा लागू हुन्छ। तर 80-2-2 को फैसलाभन्दा पछाडि राष्ट्रपतिबाट दिएको माफी गलत हो है, यो माफी दिनु हुँदैन भनेर यही अदालतमा मुद्दा परिरहेछ।
त्यो मुद्दामा राष्ट्रपतिले दिएको माफी गलत हो, त्यसले फेरि जेल हाल्नुपर्छ भन्यो भने ठिक छ, मान्नु पर्यो अदालतको कुरा। तर त्यो विषयमा न निर्णय भएको हो, न कुनै फैसला आएको हो, न कुनै आदेश हो, केही पनि होइन।
न फैसला कुनै भएको छ।
अब यसरी हेर्दा कस्तो देखिन्छ भने यो गम्भीर रूपमा त्रुटिपूर्ण छ र अदालत स्वयंले पनि कुनै पनि सर्वोच्चको कुनै पनि न्यायाधीशहरूले पनि विचाराधीन मुद्दालाई नै एकजना कर्मचारीले अनदेखा गरेर अब कैलाली जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी हुने नै हुँदा अहिले थुनिहाल्नु भनेर लेखेको छ कि पत्रमा। यहाँले पत्र पढ्नुभयो होला होइन?
कैलाली जिल्ला अदालतबाट कि सर्वोच्च अदालतबाट?
हो, कैलाली जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइहाल्छ, पछि भविष्यमा कहिले हो थाहा छैन, भइहाल्छ। त्यहाँबाट पक्राउ पूर्जी जारी हुने नै हुँदा आजै थुनिहाल्नु भनेर लेखेको छ पत्रमा।
यो त तपाईँले भोलि अपराध गर्न सक्ने हुँदा आजैदेखि लगेर जेलमा हादौँ भने जस्तो पो भयो त, होइन?
यो भन्दा अगाडि नै भएको अपराधकै सम्बन्धमा पनि अन्तिम फैसला यस पूर्व भए पछाडि दिएको आम माफी चाहिँ गलत छ वा छैन भन्ने कुरा निष्कर्षमा पुगेको छैन। त्यो निष्कर्षमा नपुग्दाखेरि नै के अनुमान भयो भने त्यो निष्कर्षमा पुगिहालिन्छ, उहाँले अपराध गरेको पहिलाको सही हो, अब उहाँलाई पक्राउ पूर्जी जारी भइहाल्छ, त्यही भएर आजदेखि थुन्नु भनेको छ यसमा।
त्यसो भने त तपाईँको भनाइअनुसार रेशम चौधरी जसरी पक्राउ परे यो त गैर न्यायिक मात्र होइन, यो त उनीलाई जसरी हुन्छ सडाउनुपर्छ भन्ने योजनामा अदालतका केही कर्मचारी लागेको जस्तो देखिन्छ।
होइन, यो तपाईँको आउने मुद्दामा त्यही हाम्रो चाहिँ होइन, यो आम माफीको विषयमा परेको रिटमा जे जे सुकै होस् न फैसला मान्य छ त, पछि फैसला भइहाल्छ, अहिले यसो गर्ने भनेर भन्ने कुरामा त षड्यन्त्रै देखिन्छ नि।
तर फैसला पूर्वै कुनै एउटा कर्मचारीले कागजमा लेखेर लु समातिहाल्नु थुनिहाल्नु भन्नु भनेको त
हो, यस्तो विषयमा हामी छलफल गरिरहनु परेको छ, गम्भीर विषय हो। होइन, सामान्य होइन, विचाराधीन मुद्दामा असर गर्ने गरिकन पत्राचार गर्ने भनेको त्यो असामान्य हो, त्यो अक्षम्य हो।
यसलाई सामान्य मान्न सकिने खालको विषय चाहिँ होइन। हस्, धन्यवाद म्याम, यहाँलाई स्वागत छ।
Thank you.
रेशम चौधरी पक्राउ प्रकरण जसले आज पुरै एक ढङ्गले यो कानुनी क्षेत्र राजनीतिक क्षेत्रलाई नै पुरै तरङ्गित बनायो, खासमा के भएको हो, के रहेछ?
अब धेरै कुरो त बाहिर हामीले सुनेका छैनौँ अहिलेसम्म। बाहिर जति आएको छ न्याय सर्वोच्च प्रशासनबाट चिठी चाहिँ गलत तरिकाले गयो भन्ने सुनियो। भनेको सर्वोच्च प्रशासनमा त्यस्तो गलत चिठी जानु हुँदैन थियो, यति लुज तरिकाले सर्वोच्च प्रशासन चल्न हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो।
त्यही त, एउटा पत्रको कारणले एउटा व्यक्ति अनाहकमा त्यो पनि महत्त्वपूर्ण कार्यक्रमबाट पक्राउ परेर सिधासिधी जेलमा जाकिएको छ।
त्यसलाई चाहिँ अब हामीले हेर्दा चाहिँ सर्वोच्च प्रशासन गलत छ। सर्वोच्च प्रशासनले यस्तो काम गर्दै जाने हो भने सर्वोच्च अदालतको प्रशासनमाथि धेरै प्रश्नहरू उठ्न सक्छन्। त्यो मात्रै होइन, सिङ्गो अदालतप्रति पनि प्रश्न उठ्छ नि। एउटा कर्मचारीले कुन व्यक्तिलाई पक्राउ पर्ने नगर्ने भन्ने कुरा त सामान्य अदालतभित्रको प्रशासनमा बस्ने कर्मचारीलाई थाहा हुनुपर्ने हो। त्यो भनेको थाहा नै नपाएको कर्मचारीले पठाएको जस्तो गरेर प्रशासन गरेर मान्छेको गैर न्यायिक अधिकारलाई पनि हनन गरेको छ। त्यस कारणले यो गलत छ।
हामीले सुनेअनुसार त्यो पत्र जो विष्ट थरका व्यक्ति थिए उनले आफैले सिग्नेचर गरेर त्यो पत्र बोकेर आफै प्रहरी कार्यालय पुगेका थिए अरे। यसको अर्थ कसरी चाहिँ त्यो अन्जानमा भन्न सकियो र?
यस्तो अब यस्तो छ, उहाँले हामीलाई थाहा भइसक्यो, पहिला महेन्द्रनगर हुनुहुन्थ्यो, त्यो बेला पनि यस्ता कामहरू गर्नुभएको थियो। हामीले नेपाल बार एसोसिएसन हामी नेपाल बारमा हुँदा पनि हामीले उहाँको विरुद्धमा प्रेस विज्ञप्ति निकालेका थियौँ। भनेपछि उहाँमाथि उहाँ हेल्दी हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि एउटा प्रश्न हो कि। एउटा कर्मचारीले आफूले गर्नु नहुने काम गर्ने भनेको त राष्ट्रिय सेवक हो नि उहाँ। उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो जान्नुपर्नेमा चाहिँ उहाँले जान्दा जान्दै गर्नुभएको छ कि नजानी नजानी गर्नुभएको छ, त्यो आफ्नो कुरो तर नजानी नजानी गर्नुभएको छ भन्ने मलाई लाग्दै लाग्दैन। गलत काम गर्नुभयो, गर्नै नहुने काम गर्नुभएको छ, त्यो गर्नै हुँदैन त्यस्तो काम गर्नुभएको छ। त्यही भएर उहाँलाई कारवाही पनि हुनुपर्छ भन्ने कुरा मेरो हो।
अब मैले अर्को कुरा जान्न खोजेको, यो यदि उहाँले यो पत्र काटेर जसरी पक्राउ पर्नुभयो रेशम चौधरी, खास गरी एकजना कर्मचारीमा मात्र यो कुरा सीमित गर्न सकिन्छ कि यो चाहिँ अलि परसम्म पुगेर छानबिन पनि हुनुपर्छ?
होइन, यो चाहिँ होल न्याय के अरे सर्वोच्च प्रशासनभित्र नै हामीले छानबिन गर्नुपर्छ। एउटा कर्मचारीले गर्नै नहुने कामको अधिकार प्रयोग गरेर गलत तरिकाले आफूलाई अधिकार मिसयुज गर्छ भने त्यो प्रशासन नै जिम्मेवार हुनुपर्छ भन्ने हो यो चाहिँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, thank you. हस्।
Thank you. Vikas sir, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी आज सर्वोच्च अदालत परिसरमा उभिएर रेशम चौधरी पक्राउ प्रकरणका विषयमा अधिवक्ताहरूसँग कुराकानी गरिराखेका छौँ।
रेशम चौधरी पक्राउ न्यायिक कि गैर न्यायिक?
अब रेशम चौधरीको विरुद्ध सर्वोच्च अदालतले जुन सुरुमा फैसला गरेको थियो, त्यसपछि उहाँलाई चाहिँ थुनामा राखियो। थुनामा राखेपछि सरकारको सिफारिस बमोजिम राष्ट्रपतिबाट माफी भयो। त्यसपछि उहाँ लगत्तै रिहा हुनुभयो। राष्ट्रपतिबाट भएको माफीलाई च्यालेन्ज गरेर यहाँ सर्वोच्च अदालतमा दिएको रिट निवेदन हालसम्म पनि विचाराधीन छ। तर अहिले मिडियामा आछ रेशम चौधरी पक्राउ पर्नुभयो भनेर, यो चाहिँ आश्चर्यको विषय भएको छ। कसरी असार 10 गते पेशी छ भन्ने सुनिएको छ।
असार 10 गते पेशी छ।
यही मुद्दामा पक्राउ पर्नुभयो भन्ने कुरो व्यापक आज सञ्चार माध्यमले लेखिरहेको अवस्था छ। सर्वोच्च अदालतकै एकजना कर्मचारीले सही गरेर उहाँ आफैले प्रहरीमा गएर पत्र बुझाउनु भएको भन्ने पनि हल्ला छ। यदि यो हो भने गम्भीर त्रुटि हो। सर्वोच्च अदालतले यस सम्बन्धमा एउटा छानबिन आयोगै गठन गर्नुपर्छ, छानबिन समिति नै गठन गर्नुपर्छ। कसरी यस्तो भयो, कसरी यो पत्र गयो।
अब एउटा कर्मचारीले कुनै विचाराधीन मुद्दामा आफ्नो मनखुसी कागज बनाउने, मनखुसी सिग्नेचर गर्ने र प्रहरीलाई लुसमात भन्दै जाने हो भने त यहाँ त कति चाहिँ मुद्दा यसरी प्रभावित हुन सक्छ त, यो त गम्भीर विषय होला नि त।
सम्मानित सर्वोच्च अदालतले यस्ता विषयमा धेरै नजिरहरू प्रतिपादन गरेको छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी कसैले बोलेमा, लेखेमा वा कुनै कार्य गरेमा त्यो अवहेलना हुन्छ भनेर धेरै मुद्दाहरूमा बोलेको अवस्था छ।
यहाँ त यस्तो आदेश आउने नै भएका कारण पक्राउ गरी थुन्नु भन्ने सम्मको कुरा आयो।
हो, त्यही त यही विषयमा मैले भन्दैछु। सर्वोच्च अदालतले विचाराधीन मुद्दामा पनि कसैले बोल्न हुँदैन, कसैले त्यसलाई प्रभावित गर्ने गरी कार्य गर्न हुँदैन भनेर धेरै मुद्दाहरूमा बोलेको अवस्था छ। त्यसलाई नै प्रभावित हुने गरेर सर्वोच्च अदालतकै कर्मचारीबाट त्यस्तो पत्र लेखिन्छ भने यो चाहिँ अवहेलना, अदालतकै अवहेलना हो यो। त्यस कारणले अघि मैले पनि अघि भने मैले यसमा चाहिँ ठुलै एउटा समिति गठन गरेर छानबिन हुनको लागि म माग गर्छु।
यहाँलाई स्वागत छ।
धन्यवाद।
रेशम चौधरी पक्राउ प्रकरणको विषयमा यहाँको अभिमत के हो?
रेशम चौधरी पक्राउ प्रकरण जो छ आज वास्तविक रूपमा त्यो फैसला विचाराधीन अवस्थामा हो होइन। विचाराधीन अवस्थाको चाहिँ मुद्दामा एउटा मुद्दा एउटा फाँटको मान्छेले पक्राउ पुर्जी चाहिँ सर्वोच्च अदालतले जारी गर्नु चाहिँ पर्ने होइन भन्ने लाग्छ मलाई चाहिँ। त्यो
भनेको विचाराधीन मुद्दामा अदालतले पत्र काटेर यो चाहिँ के गम्भीर त्रुटि गर्यो?
यो त्यो प्रशासनिक त्रुटि चाहिँ हो, त्यो त्यसरी काट्नु हुँदैन त्यो। किनभने तपाईँको चाहिँ कुनै पनि मुद्दाको अन्तिम किनारा जस्तै सर्वोच्च अदालतमा त्यो विरुद्ध उहाँलाई जुन राष्ट्रपतिले चाहिँ मिनाहा भनौँ न चाहिँ जो कैद मिनाहा गर्नुभएको थियो त्यो उप चाहिँ त्यहाँ रिट दर्ता भएको छ भन्ने मैले सुनेको छु। त्यो रिट विचाराधीन रहेको अवस्थामा बिचैमा चाहिँ तपाईँको प्रशासनको एकजना कर्मचारीले चाहिँ त्यसरी पक्राउ पुर्जी जारी गर्न चाहिँ मिल्दैन, त्यो चाहिँ गलत नै हो त्यो चाहिँ।
यसले त हाम्रो न्याय प्रणाली नै कसरी चलिरहेको छ भन्ने खालको प्रश्न पो उठायो त होइन?
हो एकदमै एकदमै तपाईँले सही भन्नुभयो। किनभने वास्तविक रूपमा म एज अ लयर पनि हो होइन, दिन दैनिक रूपमा हामी कोर्ट प्र्याक्टिस गर्छौँ। यसले चाहिँ के चाहिँ देखाउँछ भने न्यायालयभित्रका विकृति विसङ्गतिहरू कस्ता रहेछन्। एउटा खाल एकजना कर्मचारी एकजना खरदार भनौँ उहाँ त उपसचिव हो जस्तो लाग्छ मलाई, एउटा उपसचिवले चाहिँ एउटा चाहिँ पुरै सर्वोच्च अदालतको चाहिँ एउटा इजलासले गरे फैसला जस्तो खालको चाहिँ त्यसरी चाहिँ गर्न हुँदैन माथि नै भन्ने खालको भएको हुनाले यसले चाहिँ गम्भीर रूपमा चाहिँ न्यायालयले, हाम्रो पनि अनुरोध के हो भने न्यायालयले यस्ता खालका चाहिँ प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
न्यायाधीशभन्दा माथि चढेर
रुल अफ ल, कानुनभन्दा बाहिर कोही पनि छैन, चाहे सर्वोच्च अदालत होस् चाहे जोसुकै व्यक्ति होस् होइन, हाम्रो संविधानले चाहिँ त्यो भन्छ। त्यसो भावनाले त्यस्ता खालका प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ र जनताले अदालतप्रति चाहिँ एउटा जुन भरोसा गर्ने हो। तपाईँलाई एउटा उदाहरण दिन्छु म, हाम्रो एउटा न्यायिक इतिहासमा के भन्छ भने अदालतले जहिले पनि माउको भूमिका निभाउनुपर्छ भन्छ। हाम्रो अदालत सर्वोच्च अदालतकै एउटा फैसलामा बोलेको छ अदालतले कि जहिले पनि चाहिँ चल्ला, जसलाई चाहिँ जनतालाई चल्ला भन्ने व्याख्या गरेको छ र चल्लाको संरक्षण गर्ने र एउटा भूमिकामा चाहिँ माउको एउटा स्वच्छ भनौँ न सबैलाई समान ढङ्गले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने स्वयं यही सर्वोच्च अदालतले आमाको भूमिका निभाउनु पर्नेमा यसरी एउटा चाहिँ गैर कानुनी रूपमा चाहिँ एउटा मनसाय रूपमा भनौँ न व्यक्तिगत रूपमा तपाईँको लहडमा चाहिँ त्यस्तो न फैसला गर्न मिल्छ न यसरी प्रशासनिक रूपमा चाहिँ यस्ता कामहरू त गर्नै हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट।
आमाको भूमिका, यी कर्मचारीमाथि के हुन्छ कानुनी रूपमा?
अब त्यो उहाँहरूको विभागीय कारबाही होला अथवा के होला त्यो त उहाँहरूको कुरा हो, त्यो त्यस्तातिर हामी जान पनि सक्दैनौँ, हामीले जान पनि मिल्दैन होइन। तर यस्ता प्रवृत्तिले चाहिँ न्यायालयप्रति चाहिँ विश्वास चाहिँ बढाएको छैन, घटाउँछ। यसलाई सर्वोच्चको नेतृत्वले चाहिँ तत्काल चाहिँ सच्याउनुपर्छ र यसलाई करेक्सन गराउनुपर्छ। आगामी दिनमा यस्ता खालका चाहे कुनै पनि अदालतमा, चाहे सर्वोच्च अदालत त यो चाहिँ मेन भइ नै हाल्यो, अभिलेख अदालत हो जसले चाहिँ देशैभरिका चाहिँ जिल्ला र उच्च अदालत र अरू चाहिँ न्यायिक अर्धन्यायिक के अरे न्यायाधिकरणहरूको पनि नेतृत्व गर्दछ। यस्ता खालका चाहिँ कामहरू लहरको भरमा चाहिँ गर्न हुँदैन भन्ने चाहिँ यो सचेत गराउनुपर्छ र त्यसलाई आगामी दिनमा त्यसको ग्यारेन्टी पनि गराउनुपर्छ भन्छु म चाहिँ।
हस्, धन्यवाद सर।
Thank you, धन्यवाद।